नमस्कार अनि स्वागत छ नमस्ते कावासोतीमा। म सम्झना श्रेष्ठ। तपाई यति बेला रेडियो कावासोती 102.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। साथै हामीलाई इन्टरनेट अनलाइन मार्फत www.radiokawasoti.org.np मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। नमस्ते कावासोती प्रत्येक दिन यसै समयमा प्रसारण हुने गर्दछ। नमस्ते कावासोतीमा रहेर हामीले तपाईको आज दिन कसरी व्यतीत हुँदैछ त भन्ने बारेमा 12वटा राशिफल मार्फत जानकारी गराउने नै छौं भने आजको ग्रह गोचर तथा तिथि मिति प्रस्तुत गर्नेछौं। नमस्ते कावासोतीलाई प्रायोजन गरेको छ देवकी नन्दन ज्योति सेवा केन्द्र एन्ड धार्मिक पूजा सामग्रीले, जहाँ तपाईको चिना टिप्पणी बनाउने, ग्रह दशा हेर्ने काम पनि गरिन्छ। साथै हस्तरेखा, वास्तु, रुद्री, ग्रह शान्ति, राशि र ग्रह अनुसारको औंठी पाइन्छ भने सम्पूर्ण धार्मिक काम गरिन्छ। साथै पूजाका सामग्री पाइन्छ। देवकीनन्दन ज्योति सेवा केन्द्र एन्ड धार्मिक पूजा सामग्री थकाली चोकबाट उत्तरतर्फ 200 मिटर भित्र नवदुर्गा चोक आफ्नै निवासमा रहेको छ। तपाईलाई काम परेमा युवा ज्योतिष पण्डित गोपाल शरण पोखरेललाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि 9867332492 र 9815424531 मा सम्पर्क गर्न सक्नुहुनेछ। यो जानकारीसँगै अब भने पालो भएको छ आजको तिथि मिति, ग्रह गोचर, राशिफल बारेमा जानकारी गराउने, जसलाई लिएर आउँदै हुनुहुन्छ युवा ज्योतिष पण्डित गोपाल शरण पोखरेल।
ॐ धियं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ कृष्णाय वासुदेवाय देवक्यै नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ जय जय श्री राधे श्याम। फलित ज्योतिष विज्ञानले के भन्छ? तपाईको आजको दिन के कसरी व्यतीत रहनेछ? हामी रेडियो काउसोती 102.6 मेगाहर्जमा रहेर हामीले तपाईहरूलाई तिथि, मिति, ग्रह गोचर र साइतहरूको जानकारीका साथसाथै 12वटा राशिहरूको फल पनि जानकारी गराउने गर्दछौँ। आज मिति 2077 साल श्रावण महिनाको 12 गते, दक्षिणायन वर्षा ऋतु प्रमादी नाम संवत्सर श्री शालिवाहनीय साके 1942 विक्रम सम्वत 2077 साल नेपाल सम्वत 1140 इस्वी सम्वत 2020 जुलाई महिनाको आज 27 तारिख रहेको छ। त्यस्तै गरेर आज सोमबार श्रावण शुक्ल पक्षको आज सप्तमी तिथिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। 9:38 पला रहेको छ भने बिहानको 9 बजेर 16 मिनट जाँदासम्म सप्तमी तिथिमा नै चन्द्रमा रहने छन् भने त्यसपछि अष्टमी तिथिमा चन्द्रमा प्रवेश गर्ने छन्। त्यस्तै गरेर आज चित्रा नक्षत्रमा चन्द्रमा भ्रमण गरिरहेका छन्। 21 घटिका 9 पला रहेको छ भने मध्याह्नको 1 बजेर 53 मिनट जाँदासम्म चित्रा नक्षत्रमा नै चन्द्रमा रहने छन् भने त्यसपछि स्वाति नक्षत्रमा चन्द्रमा प्रवेश गर्ने छन्। त्यस्तै गरेर आज साध्य नामको योग परेको छ। 46 घटिका 58 पला रहेको छ भने भद्राकरण 36 घटिका 32 पला रहेको छ। आनन्दादि योगमा आज मुद्गर नामको योग परेको छ भने आजको दिनमान रहेको छ 33 घटिका 43 पला रहेको छ। आज सूर्योदय बिहान 5 बजेर 25 मिनट जाँदा भयो भने सूर्यास्त साँझ 6 बजेर 54 मिनट जाँदा हुनेछ। यी त भए सूर्योदय, सूर्यास्त, तिथि, मिति र घटिपलाहरूको जानकारी हामीले तपाईहरूको माझ प्रस्तुत गर्यौँ।
अब हामी ग्रहहरू कुन कुन राशिमा भ्रमण गरिरहेका छन् र आज कुन कुन दिशाको लागि साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम रहनेछन् र वर्ष कुन कुन दिशाको साइत नगर्दा नै उत्तम पनि रहनेछन् भन्ने जानकारी हामी तपाईहरुको माझ प्रस्तुत गर्न गइरहेका छौँ। सूर्य कर्कट राशिमा भ्रमण गरिरहेका छन्। त्यस्तै गरेर चन्द्रमा आज तुला राशिमा भ्रमण गरिरहेका छन्। आज श्वेत रङका चन्द्रमा अर्थात् सेतो रङका चन्द्रमा रहेका छन्, अर्थात् कार्यसिद्धिका चन्द्रमा पनि रहेका छन्। आज पश्चिम दिशाको चन्द्रमा रहेका छन्। पश्चिम या दक्षिण दिशाको साइद गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम रहने पनि देखिएको छ भने वर्षका उत्तर या पूर्व दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहने देखिएको छ। त्यस्तै गरेर मङ्गल मीन राशिमा भ्रमण गरिरहेका छन्। बुध मिथुन राशिमा, बृहस्पति धनु राशिमा, शुक्र वृष राशिमा, शनिश्चर मकर राशिमा, राहु मिथुन राशिमा र केतु धनु राशिमा यी ग्रहहरू यी राशिमा भ्रमण गरिरहेका छन् र यो दिशाको लागि साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम रहनेछन् र वर्षक यो दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहनेछन् भन्ने जानकारीका साथसाथै अब हामी 12वटा राशिहरूको फलतर्फ लाग्दछौँ
मेष राशि,
र राशिफलको सुरुवात गरौँ मेष राशिबाट। मेष राशि उनीहरूका लागि आजको दिन आकस्मिक धनको लाभ हुने देखिएको छ भने आज माइतीतर्फ अर्थात् ससुराली तर्फबाट पनि तपाईलाई राम्रो लाभ मिल्ने देखिएको छ। इष्टमित्रहरूबाट सहयोग र साथ पाउनुका साथसाथै सुख पनि प्राप्त हुने देखिएको छ भने पति या पत्नीको हातबाट गरेको कार्य तपाईको लागि निकै नै उत्तम र फलदायक पनि रहन सक्ने देखिएको छ।
वृष राशि,
वृष राशि उनीहरूका लागि आजको दिन हिजोसम्म बन्नै लागेका कार्यहरू तपाईको आज आफ्नै मित्रजनहरूबाट र बन्धुहरूबाट बिग्रिन पनि सक्ने देखिएको छ। वर्षका आजहरूको आडो वर्षामा कुनै पनि कार्यलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहने देखिएको छ। आज तपाईँ गृहबाट या जन्मस्थानबाट केही टाढा गएर कुनै पनि कार्यलाई अगाडि अपनाउँदा राम्रो हुने पनि देखिएको छ भने आज तपाईँ गृहबाट निस्किँदा या कुनै पनि कार्य गर्नुभन्दा पहिला ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः मन्त्रको 108 जप गर्दा भने अवश्य नै उत्तम पनि रहन सक्ने देखिएको छ।
मिथुन राशि,
मिथुन राशि उनीहरूका लागि आजको दिन आफ्नो भाग्योदय आफ्नै हातबाट हुने देखिएको छ। कुरा काट्नेहरू तथा अपमान गर्नेहरू नै आफ्नो भुल स्वीकार्दै तपाईँको शरणमा पर्न आउने देखिएका छन्। शिक्षा क्षेत्रमा खुब चासो र जिज्ञासा पनि बढ्दै जाला। यस र कृतिको प्रशंसा पनि सुन्न पाइने देखिएको छ भने धार्मिक क्षेत्रमा पनि तपाईँको मन जाने देखिएको छ।
कर्कट राशि,
कर्कट राशि उनीहरूका लागि आजको दिन हिजोसम्म रोकिएर बसेका कार्यहरू तपाईँको सजिलै बन्दै जालान्। सरकारी तहका व्यक्तिहरूबाट सहयोग र साथ प्राप्त हुनाले तपाईँले ठुलो ठान्नुभएको कार्य पनि सजिलै सुसम्पन्न हुने देखिएको छ। कुरा काट्नेहरू र शत्रुको दृष्टिले हेर्नेहरू तपाईँको अगाडि परास्त हुने देखिएका छन् भने आज तपाईँको सन्त सेवा तथा धार्मिक कार्यमा पनि तपाईँको मन जाने देखिएको छ।
सिंह राशि,
सिंह राशि उनीहरूका लागि आजको दिन नोकरीमा पदोन्नति उनका साथसाथै सुविधा पनि थपिने देखिएको छ। सवारी साधनबाट पर्याप्त रूपमा सुख र सुविधा प्राप्त होला। बोलीको माधुर्यताले गर्दा ठुला व्यक्तिहरूबाट पनि आफ्नो कार्य बनाउन सकिएला। वैदेशिक यात्राका प्रसङ्गहरू पनि अगाडि बढ्ने देखिएका छन् भने स्वास्थ्यमा देखिएका समस्याहरू पनि सुल्झिएर जाने देखिएका छन्।
कन्या राशि,
कन्या राशि उनीहरूका लागि आजको दिन मानसिक तनावले गर्दा परिवारमा समेत नकारात्मक सोच र मनमुटाव सृजना हुन सक्ला।
स्वास्थ्यमा निकै नै सावधानी र सजगता पनि अपनाउनु पर्ने देखिएको छ। अनावश्यक भ्रमणले गर्दा अनावश्यक खर्च पनि हुन सक्ने देखिएको छ भने भर्सक सङ्गत चिनेर गर्दा नै उत्तम रहन सक्ने देखिएको छ। लामो दूरीको यात्रा नगर्दा नै उत्तम रहने देखिएको छ भने आज तपाईँ गृहबाट निस्किँदा या कुनै पनि कार्य गर्नुभन्दा पहिला ओम नमो भगवते वासुदेवाय मन्त्रको 108 जप गर्दा भने अवश्य नै उत्तम पनि रहन सक्ने देखिएको छ।
के तपाई भूत, वर्तमान र भविष्य जान्न चाहनुहुन्छ?
त्यसो हो भने आउनुहोस्।
देवकीनन्दन ज्योतिष सेवा केन्द्र एवं धार्मिक पूजा सामग्री।
हाम्रा सेवाहरू।
चिना टिप्पणी बनाउनुका साथै ग्रह दशा हेर्ने, हस्तरेखा, वास्तु, रुद्री, ग्रह शान्ति र सम्पूर्ण धार्मिक काम गरिन्छ। साथै जन्मदेखि मरणोपरान्त पुंसवन, गर्भधान जन्मोत्सव, जातकर्म, नामाकरण, अन्नप्राशन, व्रतबन्ध, विवाह, चौरासी, दशगात्र क्रिया, श्राद्ध, एकहा, सप्ताह, रुद्री, सत्यनारायण पूजा, कालसर्प योग, नवग्रह पूजा, लक्ष्यवर्ती प्रज्वलन, नारायण बलि, ग्रह अनुसार मन्त्रित औठी, अष्ट चिरञ्जीवी पूजा लगायत सम्पूर्ण पूजा सामग्री र धार्मिक पुस्तकहरू पनि पाइन्छ।
देवकीनन्दन ज्योतिष सेवा केन्द्र एवं धार्मिक पूजा सामग्री थकाली चोकबाट उत्तरतर्फ 200 मिटर भित्र नवदुर्गा चोक आफ्नै निवासमा रहेको छ।
प्रोपराइटर युवा ज्योतिष पण्डित गोपाल शरण पोखरेल। सम्पर्क मोबाइल 9867732492 र 9815424531। पुनश्च हामी कहाँ भजन टोली, कथा वाचन र सम्पूर्ण धार्मिक काम गराउने पण्डितहरू पनि उपलब्ध गराइन्छ।
तुला राशि,
तुला राशि उनीहरूका लागि आजको दिन कीर्ति बढ्ने कार्य तपाईँको हस्तकमलबाट हुने देखिएको छ। शिक्षा क्षेत्रमा खुब चासो र जिज्ञासा पनि बढ्दै जाला। व्यापार व्यवसायबाट मनज्ञ धन आर्जन गर्न सकिएला। इष्टमित्रहरूबाट तपाईँले गरेको राम्रो कार्यको प्रशंसा पनि सुन्न पाइने योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि उनीहरूका लागि आजको दिन सोचेका कार्यहरू प्रयत्न गर्दा राम्रो हुँदै जाने देखिएको छ। विद्या क्षेत्रमा भने कडा मेहनत गर्नु पर्ला। भाग्यले विभिन्न सुअवसरहरू पनि जुराउने देखिएका छन् भने तपाईँले गरेको कार्यको उचित मूल्याङ्कन पनि हुने देखिएको छ।
धनु राशि,
धनुराशि उनीहरूका लागि आजको दिन नयाँ कार्यको शुभारम्भ तपाईँको हस्तकमलबाट होला। नयाँ मित्रजनहरू बढ्दै जाने देखिएका छन् भने स्वास्थ्यमा देखिएका समस्याहरू सुल्झिएर जालान। बिग्रिएका कार्यहरू तपाईँको बन्दै जाने देखिएको छ भने धार्मिक तथा परोपकारजन्य कार्यमा नै तपाईँको समय र दिन पनि व्यतीत हुने देखिएको छ।
मकर राशि,
मकर राशि उनीहरूको लागि आजको दिन कुरा काट्नेहरू तथा अपमान गर्नेहरू नै आफ्नो भुल स्वीकार्दै तपाईँको शरणमा पर्न आउने देखिएका छन्। व्यापार व्यवसायबाट मनज्ञ धन आर्जन गर्न सकिएला। यस र कृतिको प्रशंसा पनि सुन्न पाइने देखिएको छ भने आज तपाईँलाई मातृवर्गबाट ठुलै सहयोग र साथ प्राप्त हुनाले तपाईँले ठुलो ठान्नुभएको कार्य पनि सजिलै सम्पन्न हुने पनि देखिएको छ।
कुम्भ राशि।
कुम्भ राशि उनीहरूको लागि आजको दिन यदि तपाईँले विपरीत लिङ्गीलाई मन पराउनु भएको छ भने प्रेम प्रस्ताव राख्दा स्वीकृत पनि हुने देखिएको छ। ठुला जनहरूको सहयोग र साथ तपाईँलाई प्राप्त हुने देखिएको छ भने लेखन र साहित्यिक कलामा तपाईँको मन जाने देखिएको छ भने नयाँ नयाँ खोज र अनुसन्धानमूलक कार्यमा नै तपाईँको समय र दिन पनि व्यतीत हुने देखिएको छ।
र अन्तमा मीन राशि।
र राशिफलको अन्त्य गरौँ मीन राशिबाट। मीन राशि उनीहरूका लागि आजको दिन स्वास्थ्यमा केही समस्याहरू निम्तिन सक्लान्। आँटेका कार्यहरू तपाईँको अधुरै र अपुरै रहन सक्ने देखिएका छन् भने शत्रु समेत सक्रिय भएर तपाईँले गरेको कार्यमा विघ्न बाधा पनि पुर्याउन सक्लान्। बोलीमा केही सजगता अपनाउनु पर्ने पनि देखिएको छ। आज तपाईँ गृहबाट निस्किँदा या कुनै पनि कार्य गर्नुभन्दा पहिला ओम नमः शिवाय मन्त्रको 108 जप गर्दा भने अवश्य नै उत्तम पनि रहन सक्ने देखिएको छ।
आजको तिथिमिति ग्रह गोचर 12 राशिफलमा के के छन् तपाईले जानकारी पाइसक्नु भएको छ। राशिफलले जे जस्तो भने पनि तपाई कुनै पनि नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने त्यसलाई थाती नराख्नुहोला। सकारात्मक सोचका साथ गरिएको सबै कामले पक्कै पनि सफलता प्राप्त गर्नेछन्। हवस् त आजका लागि नमस्ते कावासोती यति नै। नमस्ते कावासोतीबाट प्राविधिक मित्र दिनेश श्रेष्ठसँगै म सम्झना श्रेष्ठ पनि बिदा हुन्छु। रेडियो कावासोती 102.6 मेगाहर्ज सुन्दै गर्नुहोला।